सो गाइस, थम्बनेल हेरेर त तपाईलाई थाहा भइसकेको होला हैन आजको भिडियो कुन टपिकमा हुनेवाला छ। जस्तै साइडमा तपाईहरु यता हेर्न सक्नुहुन्छ हैन, नबिल बैंकको डलर कार्डमा डलर टपअप कसरी गर्न सकिन्छ, यसमा अलरेडी भिडियो बनाइदिएको छैन। यहाँ हेर्न सक्नुहुन्छ आई आइकनमा भिडियो आइसकेको होला हैन, क्लिक गरेर हेर्नु होला। तर एकैछिन साथीहरु, यो भिडियो चाहिँ म यो भिडियोको एन्ड स्क्रिनमा पनि राखिदिन्छु हैन, त्यहाँ प्ले हुन्छ, यो भिडियो सकेपछि प्ले हुन्छ हैन, यो भिडियो पनि हेर्नु होला यदि तपाई नबिल बैंकको डलर कार्ड लिनुभएको छ भने। तर आज म यो भिडियोमा तपाईलाई लाइभ देखाउन गइरहेको छु साथीहरु, ग्लोबल आइएमई को इकम कार्डमा डलर लोड कसरी गर्न सकिन्छ हैन, तपाईलाई लाइभ देखाउन गइरहेको छु हैन। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। यदि यो भिडियो तपाई अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई सबै कुरा थाहा हुन्छ साथीहरु। सिद्धार्थ बैंकको इकम कार्डमा पनि टपअप कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईलाई थाहा हुन्छ हैन। अरू एउटा कुरा साथीहरु, तपाई कुन बैंकको डलर कार्ड लिनुभएको छ हैन मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला, किनकि सबै बैंकले डलर कार्ड टपअप गर्ने अप्सन मोबाइल ब्याङ्किङ एपमा
प्रोभाइड गरेका हुँदैन।
त्यही भएर तपाई कुन बैंकको डलर कार्ड लिनुभएको छ मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला, यसमा पनि म एउटा भिडियो बनाइदिन्छु हैन। सो गाइस, अब आउनुस् हैन, ग्लोबल आइएमई बैंकको मोबाइल बैंकिङबाट इकम कार्डमा कसरी डलर लोड गर्न सकिन्छ त्यो चाहिँ जानौँ। अब आउनुस् मोबाइलको स्क्रिनमा। तर भिडियो सुरु गर्नुभन्दा पहिले म एउटा कुरा भन्न चाहन्छु साथीहरू, यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एक लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि साइडमा रहेको बेल आइकन प्रेस गरेर अलमा सेलेक्ट गरिदिनु होला। अलमा सेलेक्ट गर्नुभयो भने म जुनसुकै भिडियो पोस्ट गर्छु त्यसको नोटिफिकेसन सबभन्दा पहिले तपाई पाउनुहुनेछ। सो गाइस, अब आउनुहोस् मोबाइलको स्क्रिनमा।
सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ हामी आइसकेको छौँ मोबाइल स्क्रिनमा र अब सबभन्दा पहिले ग्लोबल आइएमई एप ओपन गर्नुपर्ने हुन्छ हैन। मोबाइल ब्याङ्किङ चाहिँ ओपन गर्नु होला। ओपन गर्ने बित्तिकै सबभन्दा पहिले तपाईलाई लगइन गर्नुपर्ने हुन्छ हैन। आफ्नो फोन नम्बर अनि पासवर्ड हालेर लगइन गर्नु होला। अब सबभन्दा पहिले म तपाईलाई ब्यालेन्स देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ मेरोमा अहिले 1100 रुपैयाँ यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ हैन। अब इकम डलर कार्डमा टपअप गर्नका लागि यहाँ हेर्न सक्नुहुन्छ युएसडी, यसमा क्लिक गरिदिनु होला। त्यसपछि एड मनीमा क्लिक गर्नुपर्ने हुन्छ। एड मनीमा क्लिक गरिदिनु होला अनि माथि हेर्न सक्नुहुन्छ एक युएसडिटी को एनपिआर 142.15 रहेछ हैन। तपाई यहाँ रेट हेर्न सक्नुहुन्छ एक युएसडिटी को यति पर्ने रहेछ हैन। अरू एउटा कुरा साथीहरू, यो ग्लोबल आइएमई बैंकको इकम कार्डमा यदि तपाई टपअप गर्नुभयो भने कुनै प्रकारको चार्ज पर्दैन, तपाई चार्ज फ्री टपअप गर्न सक्नुहुनेछ। अब डलर कार्डमा डलर लोड गर्नका लागि तपाई कति डलर लोड गर्न चाहनुहुन्छ हैन, जस्तै एक युएसडिटी म लोड गर्न चाहन्छु, तर एक युएसडिटी म लोड गर्दिनँ साथीहरू, जस्तै म 3 युएसडिटी लोड गर्न चाहन्छु हैन। अनि तपाई कति युएसडिटी लोड गर्न चाहनुहुन्छ त्यति जस्ट डायल गरिदिनु होला हैन। त्यसपछि लोड एमाउन्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसपछि सबै डिटेल देखाउँछ हैन। त्यसपछि कन्फर्म गरिदिनु होला। कन्फर्ममा क्लिक गर्ने बित्तिकै यदि तपाई फिङ्गर प्रिन्ट लक राख्नु भएको छ भने यस्तो देखाउँछ हैन। जस्तै मैले अनलक गरिदिइसकेँ, त्यसपछि कन्फर्म गरिदिनु होला। कति ब्यालेन्स तपाईको कट्छ सबै तपाई यहाँ हेर्न सक्नुहुन्छ हैन। तपाईले टपअप गरेको कुनै पनि चार्ज पर्दैन। जस्तै हेर्न सक्नुहुन्छ यति मेरो ब्यालेन्स कट्छ हैन। त्यसपछि कन्फर्ममा क्लिक गर्ने बित्तिकै अब हाम्रो ब्यालेन्स चाहिँ लोड हुनेछ। जस्तै हेर्न सक्नुहुन्छ $3 को चाहिँ यति एनपिआर मेरो कटिसक्यो। स्क्रिनसट फोटो पनि मैले क्लिक गरेँ हैन। अब म तपाईलाई रिफ्रेस गरेर चाहिँ देखाउन चाहन्छु, एकचोटि ब्याक आएर देखाउन चाहन्छु हैन। जस्तै हेर्न सक्नुहुन्छ ब्याक आइसक्यो हैन। अब म एकचोटि रिफ्रेस गरेर देखाउन चाहन्छु। अहिले 1100 छ हैन। अब रिफ्रेस गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, इकम कार्ड डलर युएसडिटी यहाँ हेर्न सक्नुहुन्छ 3 हैन। अनि यति ब्यालेन्स मेरो कटिसक्यो अनि यहाँ हेर्न सक्नुहुन्छ माइनस भइसकेको छ।
सो गाइस, तपाई भिडियो त हेरिसक्नुभयो हैन। यदि अझै पनि तपाईको मनमा कुनै प्रश्न छ भने कमेन्ट सेक्सनमा सोध्न चाहिँ नबिर्सिनु होला। यदि अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला।